नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
लमहीमा दिशाजन्य लेदो व्यवस्थापनको डीपीआर तयारी र नीति तर्जुमा सम्बन्धी कार्यशाला गोष्ठी सम्पन्न। दिशाजन्य लेदो व्यवस्थापनमा नमुना नगर बनाउने नगर प्रमुख केसीको भनाई। समाजवादी पार्टीका केन्द्रीय सदस्य नेकपामा प्रवेश। चुनावलाई निष्पक्ष र भयरहित बनाउन सञ्जालको आग्रह। र उपनिर्वाचनका दिन दाङमा सवारी साधन सञ्चालनमा रोक। प्रधानमन्त्री ओलीको सफल शल्यक्रिया।
अब खबर विस्तारमा।
लमही नगरपालिकामा दिशाजन्य लेदो व्यवस्थापनको डीपीआर तयारी र नीति तर्जुमा सम्बन्धी प्रारम्भिक कार्यशाला गोष्ठी मंगलबार लमहीमा सम्पन्न भएको छ। नेपाल नगरपालिका संघको आयोजनामा वातावरण तथा जनस्वास्थ्य संस्था एन्फोको प्राविधिक सहयोगमा कार्यशाला गोष्ठी सम्पन्न भएको हो। नगर प्रमुख कुलबहादुर केसीको अध्यक्षतामा भएको गोष्ठीमा दिशाजन्य लेदो व्यवस्थापन प्रशोधन प्रविधि परियोजनाको उद्देश्य, स्थानीय सरकारको जिम्मेवारी लगायतका विषयमा छलफल गरिएको थियो। सो अवसरमा लमही नगरपालिकाका प्रमुख कुलबहादुर केसीले लमहीलाई दिशाजन्य लेदो व्यवस्थापनमा नमुना नगर बनाउने बताएका छन्। कार्यक्रममा लमही नगरपालिकाकी उपमेयर देवका बेलबासे, प्रमुख प्रशासकीय अधिकृत गेहेन्द्र बहादुर डाङ्गी र नेपाल नगरपालिका संघका कार्यकारी निर्देशक कलानिधि देवकोटा लगायतका वक्ताले बोलेका थिए। कार्यक्रममा सरोकारवालाहरूको सहभागिता रहेको गोष्ठीको सहजीकरण सम्भाव्यता अध्ययन टोलीका प्रमुख जगत श्रेष्ठ, कार्यक्रम निर्देशक राजेन्द्र श्रेष्ठ, वातावरण कानुन अधिवक्ता जोनी मैनालीले गरेका थिए। गोष्ठीको सञ्चालन सहरी सरसफाई वकालत नेपालका मुस्कान श्रेष्ठले गरेका थिए। समाजवादी पार्टीका केन्द्रीय सदस्य धीरज शेर्पाले नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गरेका छन्। मंगलबार बबई गाउँपालिकाको हापुरेमा भएको चुनावी सभामा शेर्पाले नेकपामा प्रवेश गरेका हुन्। उनलाई नेकपाका थायी कमिटी सदस्य तथा प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले स्वागत गरेका हुन्। शेर्पाले 2070 सालको संविधान सभाको निर्वाचनमा तत्कालीन माओवादीबाट दाङ क्षेत्र नम्बर 5 मा उम्मेद्वार समेत बनेका थिए। चुनावमा झण्डै 10,000 मत प्राप्त गरेका थिए। दाङका पुराना स्थापित माओवादी नेता शेर्पाली डाक्टर बाबुराम भट्टराईले पार्टी छाडेसँगै नयाँ शक्तिमा प्रवेश गरेका थिए। नयाँ शक्ति र फोरमबीच एकता भएर बनेको समाजवादी पार्टीको उनी केन्द्रीय परिषद सदस्य समेत रहेका थिए। मानव अधिकार रक्षक सञ्जाल दाङले आउँदो मंसिर 14 गते दाङमा हुन गइरहेको उपनिर्वाचनलाई निष्पक्ष र भयरहित बनाउन आग्रह गरेको छ। सञ्जालको मंगलबार घोराहीमा बसेको बैठकले निर्वाचन प्रजातान्त्रिक प्रक्रियाको अनिवार्य शर्त भएको बताउँदै दाङ क्षेत्र नम्बर 3, 2 र घोराही उपमहानगरपालिकाको निर्वाचनलाई निष्पक्ष र भयरहित बनाउन आम सरोकारवालालाई आग्रह गरेका छन्। सञ्जालका संयोजक केशव कुमार शर्माको अध्यक्षतामा बसेको बैठकले निर्वाचनका क्रममा सञ्जालले पनि अनुगमन गर्ने बताएको छ। यस्तै विश्व मानव अधिकार दिवसका अवसरमा मंसिर 25 गते घोराहीमा संविधानमा उल्लेखित महिला मानव अधिकारसँग सम्बन्धित अधिकारहरूको कार्यान्वयनको अवस्थाबारे वृहत अन्तर्क्रिया समेत आयोजना गर्ने निर्णय गरिएको छ। अन्तर्क्रिया कार्यक्रमको समन्वय गर्ने जिम्मा ओरेक नेपाललाई दिएको छ। उक्त कार्यक्रममा जिल्लाका सरोकारवाला निकाय र सेवा प्रदायक संस्थाको सहभागिता रहने संयोजक शर्माले जानकारी दिएका छन्। दाङमा मंसिर 14 गते हुन लागेको उपनिर्वाचनका दिन प्रदेशसभा क्षेत्र नम्बर 3, 2 र घोराही उपमहानगरपालिका वडा नम्बर 16 को क्षेत्रमा सवारीका साधन सञ्चालनमा रोक लगाइएको छ। उक्त दिन बिहान 5 बजेदेखि बेलुका 6 बजेसम्म सवारीका साधन सञ्चालनमा रोक लगाइएको र सडक क्षेत्र समेत निर्धारण गरिएको जिल्ला प्रशासन कार्यालय दाङले जानकारी दिएको छ।
पश्चिम दाङको तुलसीपुर अमेलिया सडक खण्डको अमेलियादेखि जसपुरसम्म, तुलसीपुर सुर्खेत सडक खण्डको तुलसीपुर उपमहानगरपालिका गहते खोलादेखि पश्चिम दाङ सल्यान सीमादेखि मतदान हुने क्षेत्रसम्म गाडी सञ्चालनमा रोक लगाइएको प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले जानकारी दिएका छन्। त्यस्तै घोराही उपमहानगरपालिका 16 को घोराही तुलसीपुर सडक खण्डको रतनपुरदेखि पश्चिममा गुर्जे खोला र वडा नम्बर 16 को क्षेत्रभरि गाडी चलाउन रोक लगाइएको छ। तर एम्बुलेन्स, आपतकालीन अवस्थाका गाडी र जिल्ला प्रशासनबाट पास लिएका सवारी साधनलाई भने सो क्षेत्रमा चल्न दिने प्रशासनले जानकारी दिएको छ। दाङ निर्वाचन क्षेत्र नम्बर 3 ख अन्तर्गत पश्चिम दाङको बबई गाउँपालिकामा रहेका 4वटा विद्यालयमा मतदाता शिक्षा कार्यक्रम सम्पन्न भएको छ। मंसिर 14 गते प्रदेश सभा सदस्य पदका लागि हुने उपनिर्वाचनलाई मध्यनजर गर्दै पञ्चकुले सिकाइ केन्द्रको आयोजनामा मतदाता शिक्षा कार्यक्रम सम्पन्न भएको हो। विद्यालयमा रहेका विद्यार्थी मार्फत समाजमा मतदाता शिक्षा कार्यक्रम प्रभावकारी हुने भन्दै मतदाता शिक्षा कार्यक्रम भएको हो। नमुना मतपत्रको आधारमा विद्यार्थीलाई बदर मत घटाउनको लागि मतदाता शिक्षा कार्यक्रम भएको हो। पञ्चकुले सिकाइ केन्द्रको आयोजनामा बबई गाउँपालिकामा रहेका सरस्वती मावि, चरकमटिया, भानुभक्त मावि, कौशिलापुर, जनकल्याण मावि पदमपुर र सुधा शाह आधारभूत विद्यालय छाउनी डाँडामा मतदाता शिक्षा कार्यक्रम सम्पन्न भएको हो। र प्रधानमन्त्री केपी शर्मा ओलीको एपेन्डिसाइटिसको सफल शल्यक्रिया भएको छ। पेट दुखेपछि मंगलबार बिहान त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको मनमोहन सेन्टरमा लगिएका प्रधानमन्त्रीको एपेन्डिसाइटिसको सफल शल्यक्रिया भएको हो। त्रिवी शिक्षण अस्पतालका ग्यास्ट्रोइन्टरोलोजी वित्त तथा कलेजो प्रत्यारोपण सर्जन डाक्टर रमेश सिंह भण्डारीको नेतृत्वमा रहेको टोलीले शल्यक्रिया गरेको बताइएको छ। शल्यक्रिया पश्चात जनरल वार्डमा सार्ने तयारी भइरहेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका छन्।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
लमहीमा दिशाजन्य लेदो व्यवस्थापनको डीपीआर तयारी र नीति तर्जुमा सम्बन्धी कार्यशाला गोष्ठी सम्पन्न। दिशाजन्य लेदो व्यवस्थापनमा नमुना नगर बनाउने नगर प्रमुख केसीको भनाई। समाजवादी पार्टीका केन्द्रीय सदस्य नेकपामा प्रवेश, चुनावलाई निष्पक्ष र भयरहित बनाउन सञ्जालको आग्रह। र उपनिर्वाचनका दिन दाङमा सवारी साधन सञ्चालनमा रोक, प्रधानमन्त्री ओलीको सफल शल्यक्रिया।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।